छोरीले केही गरेको छैन, छोरीले बिहा गरी।
अच्छा, ठुली छोरीले बिहा गरी? ल उजा कहाँ नि दिदी?
म कात्तिकमा जान्छु एक वर्षको, म गएपछि आउँछु ढोकबेट फुकाउन।
हजुर नै आउनुहुन्छ एक वर्षमा? ल किन मन बदलियो त दिदी, के हो कुरो?
मलाई त सन्चै छ, यहाँ नानीहरूको छुट्टी थियो स्कुलको, त्यही भएर बोल्न पाइएको छैन त। आज र भोलि स्कुल हो, फेरि छुट्टी छ।
कति धेरै छुट्टी हुँदो रहेछ त्यहाँ?
धेरै जाडो छ, त्यही भएर छुट्टी गर्छन्।
ए जाडो छ दिदी त्यता?
जाडो छ, त्यता छैन, नेपालमा छैन।
यता त गर्मी लागिसक्यो नि अहिले त।
ए यता त जाडो छ अझै।
अनि प्रेसर के अरे सुगर बढ्यो भाइ भन्नुभएको थियो अलि अस्ति नै, अलि ठिक भयो कि कस्तो छ के छ, रिपोर्ट कस्तो आयो?
अस्ति गएको हस्पिटल साउनीसित, रिपोर्ट त आयो, धेरै पनि छैन थोरै पनि छैन, ठिकै छ। आफूले कन्ट्रोल गर्न खानपिनमा कन्ट्रोल गरे सन्चो हुन्छ।
गुलियो कतिको खानुहुन्छ त्यता गुलियो?
नै मैले त खान्न,
अनि साउ साउनी त खान्छन् होला नि?
खान्छन् उनीहरूले त। मेरो सुक्खर अर्कै, मेरो चिनी अर्कै छ, यहाँको सुक्खरले खाने चिनी।
ए सुगरले खाने छुट्टै चिनी छ? ए कति भयो अरे दिदी हजुर जानुभएको?
फागुनमा 5 महिना हुन्छ।
5 महिना हुन्छ। पैसा थापिसक्नु भयो कि थाप्नु भएको छैन कि जम्मा गर्नुभएको छ?
पैसा पाएर पनि 4000 पठाइसके घर।
त्यहाँको 4000 पठाउनु भयो? ओहो, के को लागि पठाउनु भयो त नि घर त्यत्रो पैसा?
ऋण थियो तिर्न म आएको।
ए हजुर आएको नि ऋणमा जानुभएको त्यति बेला?
आफ्नै टिकट काटेर आएको होइन, 1,25,000को।
हो त नि, 1,25,000 टिकट काटेको है, त्यति महँगो थियो। कसको नाममा पठाइदिनु भयो त पैसा?
बुढाको नाममा, उहाँकै नाम छ खाता, कसको नाममा पठाइदिने?
कि खुस्सा चाहिँ कान्छीलाई नै पठाइदिनु भयो कि दिलीपको कान्छीलाई भनेर?
कान्छीको त खाता नम्बर भए पो उही कान्छी पनि कान्छा पनि बुढाबुढीको एउटै खाता होला नि।
ए छैन? ए कुरा हुन्छ कि हुन्न अहिले दिलीप दाईसँग कान्छीसँग कुरा भइराखेको छ?
हुन्छ अहिले त राम्रैसँग।
कान्छीसँग नि कुरा हुन्छ?
हुन्छ।
ए 4000 पाएपछि कुरा भयो कि नपाउँदै नि कुरा हुन्थ्यो?
पहिला पहिला त खै कुन्नि केन एक हप्तासम्म 2 हप्तासम्म त फोनै गरेनन्, फोनै गर्नु भएन, बोल्नु भएन, खै कुन्नि किन हो।
अहिले त बोलचाल राम्रो छ।
मैले पैसा पठाइसकेपछि नि।
ए अनि घर कति बनाएछन्, कुरा भएछ नि, घर हेर्नुभयो?
घर त पुरा छ, भइसक्यो, त्यही ढोका हाल्न बाँकी छ, झ्याल हाल्न बाँकी छ, सबै भयो।
अब कहिले पठाउने त पैसा ढोका झ्याललाई?
अब आफै कमाउनु होला नि, मैले त अब एकैचोटि आउँदाखेरि लिएर आउँछु।
ए काम सुरु गर्नु अरे दिलीप दाईले उता?
अब गर्मी लागेपछि जान्छु भन्थे बुटोलतिर।
चटपट बेच्न?
आइसक्रिम चटपटे।
ए अनि हजुरले त्यहाँ साउको छोराको बिहा छ भाइ भन्नुभएको थियो।
बिहा त भइसक्यो, तिनीहरूको एक सालको ल्याउँछन्, उतै माइत राख्छन्,
के गर्छन् अरे दिदी?
माइत राखेर एक सालपछि ल्याउँछन्।
ए छोरी फेरि माइत राख्ने कि छोरी ज्वाइँ नै माइत राख्ने?
नै छोरामा ए छोरी मात्रै,
बिहा गर्ने,
पछि गएर लिएर आउँछन्।
बिहा भइसक्यो अनि बुढाबुढी छुट्टिएर बस्ने एक वर्षसम्म?
ऊ भइसक्यो। यो के भन्छन् यो लगाउने
सिन्दुर
सिन्दुर, यहाँ त लाउन्नन् सिन्दुर त, यहाँ औँठी लाउँछ नि हातमा।
के लाउँछन् दिदी त्यहाँ? ए औँठी लगाइदिए त्यहाँ?
सगाई भइसक्यो। अब एक सालपछि बिहा गरेर ल्याउँछन्।
ए अहिले भनेपछि नेपालको इङ्गेजमेन्ट टिका टालो भने जस्तो अहिले भयो। ए त्यहाँको टिको टालो भयो।
भयो।
त्यहाँ सुन महँगो छ कि सस्तो छ दिदी?
खै मलाई थाहा छैन क्या, म जाने भएको।
औँठी के को लगाइदिन्छन् त त्यहाँ?
सुनकै लगाइदिन्छन्, सुनको लगाइदिन्छन्। सुनको प्यालो थियो क्या, मैले हेर्दाखेरि सुनकै त होला।
ए हजुरले दुलही देख्नुभयो कि देख्नु भएन?
देखेँ।
ए हजुरको अगाडि त अनुहार देखाउने कुरो भयो, अरूको अगाडि पो नदेखाउने हो होइन अनुहार?
भाइ अरू भाइहरूसित देखाउन न त औँठी लाउने बेला त केटा र केटी देखिन्छन्।
ए अनि ससुरासित मुख देखाउँछन् कि देखाउन्नन् त?
नै।
ए ससुरासँग नि मुख देखाउन्नन्? ए
ससुरा देवर जेठाजु कोहीसित नि होइन, नन्दा आमाजुसित मात्रै।
ए भनेपछि भोज भतेर केही भयो कि भएन त दिदी?
भएको छैन, अझ बिहा गरेर ल्याएपछि होला नि बल्ल।
ए अनि अहिले छोरा त सँगै होला नि घर बस्ने त्यहीँ?
छैन, अहिले पुलिसमा जागिर खान्छ।
पुलिस भइसक्यो?
उठेरै हो।
ए अनि दिनदिनै घर आउँछन् कि पुलिसहरू चाहिँ यहाँ नेपालको जस्तो टाढा टाढा हुँदो रहेछ?
नै, बिहान गएर बेलुका आउँछन्।
बिहान जाने बेलुका आउने, सरकारी जागिरे होला होइन त्यो पनि?
होला नि।
अनि हजुरको चाहिँ यहाँबाट लगेको चाउचाउ सकियो कि छ त?
ओ उहिले भ्याइएको 5 महिना भइसक्यो के।
दबाई त दिनदिनै खानुभएको छ हजुरले सुगरको?
दबाई खान्छु, दिनको 3 टाइम खान्छु दबाई। बेलुका 8 बजे सुई लाउँछु, बेलुका 8 बजे सुई लाउँछु।
ए सुई पनि लगाउँछन् त्यहाँ कसले, साउनीले?
नै, म आफै लगाउँछु।
ए के अरे सुगरको सुई लाउन मिल्छ? कहाँ लाउने दिदी सुई?
यहाँ लाउने।
अनि आफै लाउन मिल्छ यसरी?
मिल्छ। यहाँ लाउने, खुट्टामा लाउने, यहाँ साप्रामा लाउने।
ए अनि आमाहरूसँग कुरा भएछ कि भएको छैन त माइतीतिर?
आमासित आज 3 दिन भयो कुरा भएको, कान्छाले गराइदिनु भएको।
ए वहीँ गएर कि यता आउनुभएको थियो आमा?
नै हुई घरै गएर।
अनि छोरा बुहारीसित छोरीसित कन्ट्याक्ट छ कि छैन, के छ कसो छ?
छोराले अघि भर्खर गरेको थियो इन्डियाबाट। म सन्चै छु, काममा छु, अलि एकछिनपछि गर्छु है मम्मी भन्थ्यो।
के काम गरे रहेछ अहिले छोराले?
छोरीले गरिरहेको छ पार्टीमा।
ए पार्टी प्यालेसमा पकाउने काम गर्छ, कुक हो? ए अनि छोरीले?
छोरीले केही गरेको छैन, छोरीले बिहा गरी।
अच्छा ठुली छोरीले बिहा गरी? ल जा, कहाँ नि दिदी?
उहीँ गाउँको केटा खै पनि 5-6 वर्ष भयो माया प्रेम बसेको भन्थे, म त त्यहीसित जान्छु, जान दिनु भएन भने म त भागेर पनि जान्छु भन्थे।
ए अँ।
फेरि भो छोरी नाजा भागेर बरु बाउसित त्यो केटाले बोलाएर बरु बाउसित माग्न आइज भनेर बरु पापासित माग्न आइज भनेर बरु पापाले दिन्छन् होला भनेर मैले भनिदिएर अनि फेरि सल्लाहसित हैछ, कान्छाले चाहिँ दिएका हैछन्, दिनुभएको हैछ।
ए कहाँ गाउँमै रहेछ?
हजुर
गाउँमै रहेछ दिदी?
सुन्ने छैन।
सुनेको छु।
त्यही हाम्रो घर अलि मुनतिर रहेछ के घर त्यो केटाको।
ए कस्तो कति पढेका केटासित रहेछ?
खै थाहा छैन मलाई त, परेको त भनिने नाजा भनेको कर मान्दै मानिने। म जान्छु, मैले मन परेको केटा हो, म जान्छु, तिमीले रोकेर नरोक भनिकेर
केटाको जागिर पेसा केही छ अरे?
उता इन्डियातिर ऊ काम गर्छन्, उता इन्डियातिर बस्छन्, यता आउन्नन् नेपालमा।
इन्डियामै लभ परेर छ भनेपछि
हो, इन्डियामा।
अहिले इन्डिया छन् कि, अहिले इन्डियामा छन् कि नेपालमा छन् त?
इन्डियामा नेपालै घर। हजुर। दुइटै बुढाबुढी इन्डिया छन्।
ए यहाँ बिहा गरेर इन्डिया लिएर गए?
इन्डिया लिएर गए। बाउसित मागेर अनि इन्डिया लिएर गए।
अँ, हजुरले पैसा हालिदिनु भएन यसो खर्च कि के गर्नुभयो त छोरीलाई?
कहाँ मलाई कहाँ थाहा थियो र, मैले बिहा भइसकेपछि बल्ल छोरीले इन्डिया गएर फोन गरेर बल्ल थाहा भएको।
ए मैले बिहा गरेँ मम्मी भने उहाँ गएर?
अँ।
करुणा कि के अरे नाम?
गाली गरेको करुणा हो।
अँ करुणा। अँ।
गाली गरेको थिएँ, किन बिहा गरिस्, पछि पिट्लान्, हेला गर्लान्, रक्सी खालान्, जहर रक्सी खालान् भनेर गाली गर्लान्, फेरि कतै लगेर केही गर्लान् छोरी भनेको होइन, त्यस्तो नसोच्नु मम्मु, त्यस्तो छैनन्, हामी 4-5 वर्ष भइसक्यो बोल्ने हाँस्ने गरेको, चिन्ता नमान्नु भन्थेर अब खै।
ए भयो, अब राम्रै ठाउँमा परे भए त भयो दिदी।
राम्रै छ, घर नजिकै छ, हाम्रो घर मुनितिर, हाम्रो आमाको घर जाने बाटोतिर छ।
ए अब दसैँमा आउला नि, दसैँमा आयो भने भेट्न जान पर्ला फेरि छोरीलाई ज्वाइँलाई।
म कात्तिकमा जान्छु एक वर्षको, म गएपछि आउँछु ढोकबेट फुकाउन।
हजुर नै आउनुहुन्छ एक वर्षमा?
अँ।
ल किन मन बदलियो त दिदी, के हो कुरो?
अब नबस्ने नसक्ने काम गर्न।
सधैँलाई आउने कि के गर्ने?
अब सधैँभरिलाई आउने कान्छाले बिमारी छ आइज यतै दुःख सुख गरेर खाम्ला भन्नुहुन्छ, त्यही भएर।
ए अनि उता केटाकेटी मान्छन् त फेरि?
केटा छ, अलिअलि बानी लाउँछु, अलग्गै सुत्छु म, अलग्गै खाना भन्छु।
अब होइन, अलि समय बस्नुभयो भने त फेरि साउदीमा चाहिँ 20-25 लाख रुपियाँ अरू पैसा नि पाइन्छ अरे नि त एक्स्ट्रा। फेरि हजुरको 5-7 वर्ष बिताउनु भयो भने त त्यो पनि बुझ्न पर्यो। यत्रो समय दुःख गरिहाल्नुभयो, हजुरको अरू 4-5 वर्ष बसेर 20-25 लाख आयो भने त बसेको राम्रो नि दिदी।
अब त्यही आश गर्दा गर्दै बुढी भइन्छ यतै।
हो त नि।
अब बुढी भएर गएपछि कसले स्याहार्छ फेरि?
होइन नि, पैसा पनि हुन्छ स्याहार्न त, अब श्रीमानले स्याहार्ने कुरो हुन्छ नि, दिलीप दाइले स्याहार्नुहुन्छ नि।
उमेरभरि उतै हालिस्, बुढी भएपछि आइस् भन्ला भन्नु होला फेरि।
नभन्ला नि त्यस्तो त।
के छ?
अनि यहाँ त हजुर उहाँ जानुभयो, यहाँ सचिन परियार बाबु पनि बित्यो, हजुरले साह्रै गीत मनपर्छ भन्नुहुन्थ्यो, त्यो बाबु नि ठुलो रोग लाएर बित्यो नि, थाहा पाउनुभयो दिदी?
मैले उसमा हेरेको थिएँ टिकटकमा, थाहा पाएको थिएँ।
अँ।
खै आमाले पनि नहेर्ने, बाउले पनि नहेर्ने, त्यही बाटो बाटो मागेर हिँड्ने देखेको थिएँ एकचोटि मैले टिकटकमा हेरेको थिएँ।
अँ।
खै त्यसले किन माग्न आएको भन्दाखेरि बाउले पठाएको हुन् भनेर भन्थे त्यो नानीले, बाउले पठाएको हुन् भन्थे।
अँ।
सुरुवालभरि गो मुट भएर पनि हिँडे, बिमारी मान्छे, अब सन्चो जिउ हुँदछन् बिचरा, बाउले कमाएर नि खिलाए, त्यत्रो सानो भए पनि अब बिमार भएपछि न आमाले हेर्ने न बाउले हेर्ने बिचरा, त्यति करिले उमेरमा गए।
गयो त नि बिचरा। हो।
के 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 थियो सपना, के के सोचेको थियो बिचरा।
हो त नि दिदी, बिचरा सानै उमेरमा हेर्नु त सपना हुँदा हुँदै है।
अब त्यही सुसार अलि राम्रो सुसार, आमा बाउको सुसार पाएको भएदेखि त किन मर्न पर्थ्यो र बिचरा, त्यही सुसारै नपाएर हो।
हो त नि, हो हो।
आमा पनि कस्तो फेरि जिम्डो हुन्सम्म फर्केर नहेर्ने, तेरै बाउसित बस मसित नआइज भन्ने। अब मरेपछि रोएर के फाइदा, बाबु आइज आइज भनेर के फाइदा भयो, टाउको फुटाले पनि आउन्नन्।
हो त नि, हो हो। ए भनेपछि अब ल कुरा छोटाउनु, धेरै समयपछि कुरा गर्न पाइयो, हजुर नि काम होला। अनि भनेपछि अब कात्तिकमा आउने विचार गरिसक्नुभयो दिदी है?
हजुर, अब कात्तिकमा आउँछु, ज्यान पनि सक्दैन, कहिले रिङ्गाउँछु। 3-4 चोटि बेहोस भइसके काम गर्दा गर्दै, जत्न काम गर्ने उठ्ने पल्टिने।
ए त्यहाँ हजुर साउदी गएपछि बेहोस हुनुभयो रिङ्गटा लाएर?
चक्कर लाग्छ, घुमाउँछ, थर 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 जिउ काम्छ काम गर्दा गर्दै।
किन अहिले भन्नाले धेरै भयो, कामको प्रेसर धेरै छ र पहिलाभन्दा अहिले धेरै काम गर्नुपर्छ र?
नै काम पनि धेरै पर्दैन, पर्दैन धेरै नि, अलिअलि 5-6वटा कोठा छ, साफ गर्छु, झाडु पोछा लगाउँछु, खाना बनाउँछु, त्यति काम पनि छैन।
हजुरलाई सुगरले कमजोरी बनाए जस्तो छ दिदी।
त्यही सुकारले हो। त्यही अब यता कात्तिकमा जान्छु, अलि वर्ष भाउ मरिने हो, बाउ बाँच्ने हो, बाँचे पनि अब आफ्नै बुढाको काखमा मरे पनि आफ्नै बुढाको काखमा मर्ने।
कात्तिक भनेपछि त दसैँ।
यहाँ अर्काको देश हजुर,
भन्नु न, भन्नु भन्नु।
यहाँ अर्काको देशमा मरियो भने कसले नेपाल पुऱ्याइदिएला, फेरि यतैतिर राखिदिएलान् भन्ने डर पनि।
ए अनि दसैँ मनाउने गरी आउनु न त, तिहार मनाउने गरी आउनुहुन्छ कि क्या? कहिले छ कुन्नि दसैँ तिहार, अर्को भिडियोमा कुरा गरौँला।
म तिहारको 15 कार्तिकको 15-16 गतेतिर नेपाल आइपुग्छु।
ए हुन्छ, ठिक छ, नेपाल आएपछि लिन आउँला, केही छैन। भनेपछि चाहिँ अब उता बस्ने सोच चाहिँ बिरामी भएको भएर नेपालै फर्किन्छु भन्ने यहाँ पुग्नुभयो।
अब काम गर्ने मन त थियो, के गर्ने, झन् पछि झन् आस्ते आस्ते कमजोरी हुँदै गएछु, तग्रा छैन जिउ, तग्रा भए त गर्न हुन्थ्यो, बस्न हुन्थ्यो।
साउ साउनीले के भन्छन् फेरि? दिदी, साउ साउनीले के भन्छन्?
हजुर हजुर,
साउ साउनीले के भन्छन्?
सास साउनीले जा भन्छन्, यत्रो वर्ष काम गरिस् जा भन्छन्।
ए ए सल्लाह गर्नुभयो?
गरिसकेँ।
अब यसो गर्नुपर्छ, अब हजुरले चाहिँ त्यहाँ पैसा कमाउने, कमाएको पैसा चाहिँ अब उता दिलीप दाईको पनि अर्को श्रीमती छ, आइसकेपछि आफूलाई चाहिने पैसा, आफूलाई भोलि दबाई मुलो गर्ने पैसा चाहिँ राख्नुपर्छ। सबै पैसा खर्च नगर्नुहोस्।
अब पठाउन्न, मैले त्यो 4000 पठाएँ, अब पठाउन्न।
अब त्यो पैसा चाहिँ आफ्नो खातामा जम्मा गर्ने,
हजुर।
अनि जम्मा गरेर चाहिँ राख्नु, अनि आउनु। आउँदाखेरि चाहिँ हामी आउँला, फेरि सँगै जाउँला, केही छैन। राम्रोसँग बस्नु, टाइममा औषधि खानु, स्वास्थ्यको ख्याल गर्नु, बेला बेला भाइहरूलाई नि माया नमार्नु, सम्झिनु है दिदी।
हस् हस् हस्, हुन्छ हुन्छ।
अरू ठिकै छ नि सबै?
घरतिर मलाई ठिकै छ, घरतिर पनि ठिकै छ। हिजो 8 बजे, राति 8 बजीतिर फोन गर्नुभएको थियो कान्छाले, भोलि 10 बजे गर्छु है भनेर अझैसम्म गर्नुभएको छैन खै।
काममा भएर नि होला। अनि छोरी करुणाले चाहिँ फोन गरेदेखि अङ्कलले, पत्रकार अङ्कलले सम्झिनु भएको थियो भन्नु होला है, बधाई छ अरे भन्नु होला।
ल ल ल ल, हाम्रो कान्छाको त फोन पनि अलि बिग्रेछ, वाइफाई टिप्दैन, डाइरेक्ट फोन गर्न पर्छ, अनि कहिले पैसा हुन्छ कहिले हुन्न।
ल हुन्छ, म मिल्यो भने एकचोटि हजुरको घरतिर गएर घर कस्तो बनेछ म भेटेर नि आउँला नि त है दिदी।
ल ल हुन्छ।
अनि
खै घर त कस्तो बनेछ मलाई नि थाहा छैन, देखेको छैन। म गाउँ कतिको भएछ मलाई नि थाहा छैन, मैले छरेर आएको गाउँ हो।
ए हजुरले गाउँ छरेर जानुभएको है?
म कात्तिकमा आएको हो।
ए ल, मिल्यो भने चाहिँ हामी अनि के भन्छ ऊ गरौँला नि त, त्यहाँ गएर भिडियो कल गरौँला नि हजुरलाई।
हुन्छ हुन्छ।
हुन्छ है त,
हस्।
अहिले छुटौँ है दिदी। ल नमस्कार, ल राम्रोसँग बस्नु है।
ल ल नमस्ते ल।
ल दिदी, ल हस्, ल ल, बेला बेला फोन हान्दै राख्नु नि फेरि।
कसलाई?
मलाई नि फोन हान्नु उता, मलाई नि फोन हान्नु उता, दिलीपलाई नि फोन हान्दै गर्नु, परिवारलाई सबैलाई माया गर्न पर्यो नि दिदी।
दिलीपलाई? ए ल ल। ल ल हुन्छ, मैले घरतिर त गरिरहेको छु, बहिनीलाई गर्छु, बुहारीलाई गर्छु, छोरालाई गर्छु, छोरीलाई गर्छु, सबैले गर्छु।
अब म फेरि हजुरलाई अर्को आइतबार ठ्याक्क फोन गर्छु, हप्ता एकचोटि दिदीभाइ बोल्नु पर्यो है त।
हस् हस् हुन्छ।
मैले नै अनि हजुरलाई नेपालमा के के भएको छ, के के घटना घट्यो, राम्रो नराम्रो चिज म सुनाउँछु, हजुरले त्यताको सुनाउने भलाकुसारी गर्न पाइयो नि त
हस् हुन्छ।
है त। ल हस् दिदी, हस्, ल ल ल नमस्कार, ल ल ल।
हस्।